उसले एउटा यस्तो राम्रो शब्द दियो, त्यो शब्दलाई मैले उहाँकै भाषामा टप्प टिपेर भन्दै गरेको हो, मेरो भाषाभन्दा पनि। यहाँ दुई किसिमको फ्याक्ट्रीहरू छ भनेर भन्नुभएको छ। एउटा यी भ्रष्ट नेताहरूको बच्चा पढ्ने फ्याक्ट्री र एउटा तपाईँ हामी जस्ता ती भ्रष्ट नेताहरूलाई भोट हाल्ने अभिभावकहरूको बच्चा पढ्ने दुईटा फ्याक्ट्रीहरू तयार भएको छ। म सोध्न चाहन्छु, यो गणतन्त्र आए पछाडि पनि त्यो दिन फेरि बितिराखेको र देख्न पर्ने सुन्न पर्ने छ। यो कहिले डिस्कन्टिन्यू, पहिला क्रमभङ्ग भन्नुहुन्थ्यो एक थरीहरूले, क्रमभङ्ग गर्नुपर्छ भन्नुहुन्थ्यो। यसको क्रमभङ्ग कहिले हुन्छ म सोध्न चाहन्छु। म सोध्न चाहन्छु कि आज यी अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई पढाउँदा यो दुःख कहिलेसम्म झेल्न पर्ने? माडीका जनताहरू, ती सुकुम्बासीहरूले लाल पूर्जा कहिले पाउनु पर्ने? र यहाँका शिक्षकहरूले यही स्कुलमा आउँदाखेरिमा यी जबरजस्ती बनाएका यी कलाहरू, आकृतिहरूलाई त्यस्तो लाइब्रेरीमा राख्न पाउने गणतन्त्रमा त सबै कुरा राम्रो हुन्छ भनेको सुनेको थियौँ हामीले, त्यो कहिले हुने हो म सोध्न चाहन्छु। भाषणमा मात्रै हो कि वास्तविकतामा पनि यो परिणत हुन्छ? भाषणमा सुन्दाखेरिमा अब यस्तो गर्ने कुराहरूको लक्ष्य राखिएको छ भन्नुहुन्छ, भोलिबाट गर्न सुरु भएको छ भनेर कहिले सुन्न पाउने हो? मैले कता सुने बाँदर झुलामा यस्तो गर्ने लक्ष्य राखिएको छ भन्ने सुनेको छु। ती बाँदर झुलाका जनताहरूलाई राम्रो ठाउँमा ल्याएर यी धनाढ्य नेताहरू, भ्रष्टाचारी नेताहरूका बच्चाहरू बसेको जस्तो ठाउँमा ल्याएर कहिलेबाट पढाउनु पाउने ती बाँदर झोलाका जनताहरूले? ती कुसुमे खोलाका बच्चाहरू कहिले यहाँ यस्ता स्कुलमा आएर पढ्न पाउनु, म सोध्न चाहन्छु। त्यति बेला त ती गरिबहरूले तपाईँहरूलाई पालेर राखेको हो त। अब त तपाईँहरू अरबपति खरबपति भइसक्नुभयो, अब उहाँहरूको व्यवस्था कहिले हुन्छ म सोध्न चाहन्छु। स्कुलको यस्तो दयनीय अवस्था कहिलेबाट हट्छ म सोध्न चाहन्छु। अनि भन्नुहुन्छ बेला बेलामा उहाँहरू परिवर्तनलाई आत्मसात गर्दै प्राप्त उपलब्धिहरूलाई गुम्न नदिनको लागि हामी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। यही हो प्राप्त उपलब्धि, यही हो गरिब जनताहरू अरू गरिब हुँदै गएको प्राप्त उपलब्धि। र यही दिन दुखीहरूका गरिबका बच्चाहरू आज आफ्नो घरमा बस्न नपाएर सुन्नुभयो होला त। एउटा अध्ययनले बताएको छ 2 लाख भन्दा बढी नेपालीका छोराहरू युक्रेनतिरको लडाइँमा पनि नेपाली छन्, रसियाको देशतिरबाट पनि लड्ने नेपालीहरू छन्, दुईतिरबाट नेपालीका बच्चाहरू लडेर मर्नु परेको छ। यही हो गणतन्त्र भनेको, यसलाई कसले रोकिदिने? 10 वर्ष त यस्तै युद्ध देशमै लडाइएको थियो। अब यहाँ युद्ध बन्द भयो, विदेशमा चाहिँ भाडाका टट्टुको रूपमा विदेश पठाउने काम भएको छ। यो कसले रोक्ने म सोध्न चाहन्छु। त्यसले रोक्नुपर्छ त जो सरकारमा छन्, जसले यो देशलाई हाँकेको छ, छिटोभन्दा छिटो यो अविलम्ब रूपमा ती युवाहरूलाई देशमा फर्काउने र अप्ठ्यारोमा परेकाहरूलाई तुरुन्तै उनीहरूको उद्धार गर्नुपर्छ भन्ने कुरा पनि म यही प्राङ्गणबाट यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र आज देख्नु भएको छ केन्द्रदेखि प्रदेशसम्म झाडु पन्यौँ लिएर बसेका विभिन्न पदका मित्रहरू हुनुहुन्छ। उहाँहरूले पैसा लगानी गर्दा त्यो ठाउँमा हाम्रो पार्टीको मान्छे कतिजना छ भनेर सोध्नुहुन्छ। झुकिएर कतैतिर त्यो बजेट गयो भने फेरि त्यसलाई फेरबदल गरेर आउने काम हुन्छ।
यै हो गणतन्त्र भनेको? म सोध्न चाहन्छु, यै हो गणतन्त्र भनेको? म 74 सालमा यदि मैले यो ठाउँबाट हट्न नपरेको भए यति बेला माडी म ग्यारेन्टीका साथ भन्छु, नेपालकै सबभन्दा सुन्दर नगरपालिका बनाउने मेरो लक्ष्य थियो। र पनि मैले हिम्मत हारेको छैन। यो ठाउँ वास्तवमै विभिन्न कुराले सम्पन्न हुँदा हुँदै पनि राजनीतिले गर्दा यो ठाउँ सब बर्बाद बनाएर राखिएको छ। यो राजनीतिभन्दा बाहिर उठेर हामी विकास र समृद्धिको लागि शिक्षा र अरू धेरै कुराहरू, कृषिमा सम्भावना बोकेको ठाउँ, पर्यटकहरूको यति ठुलो सम्भावना बोकेको ठाउँ, धार्मिक पर्यटकहरूको त्यति नै सम्भावना बोकेको ठाउँ आज सबैभन्दा अप्ठ्यारो अवस्थामा फसेको छ। जसरी एउटा गोहीको मुखमा फसेको एउटा छटपटाइराखेको प्राणीलाई देख्न पाइन्छ, त्यस्तै अवस्थामा माडी छटपटाइराखेको छ। माडीले विकास खोजेको छ। माडीले आफ्नो परापूर्व कालदेखि आएका हरेक रीतिरिवाज, धर्म, संस्कृति, वेशभूषालाई छटपटाएर खोजेको छ। दिन प्रतिदिन त्यो लोप भएर गएको छ। म चाहन्छु माडीलाई यो देशकै सबभन्दा राम्रो र विश्वकै एउटा घुम्न आउने पर्यटकीय स्थल बनाउन मैले चाहेको छु। मलाई विश्वास छ माडीका जनताहरूले मलाई माया गर्नुभएको छ र मैले पनि यो माडीलाई धेरै माया गरेको छु, गरि नै रहनेछु र यहाँका जनताहरूको सेवा गरि नै रहनेछु। जहिलेसम्म मैले यसलाई मैले सोचे अनुसारको विकास गरेको मैले देख्न पाउँदिनँ तहिलेसम्म म जहाँ रहेर पनि यहाँहरूको सेवा गर्नेछु। म जति बेला म सानो सानो छोटो छोटो समयमा मात्रै मैले सरकारमा बस्ने पाएँ, 6 महिना, 9 महिना, 1 महिना, यति छोटो समयमा पनि मैले तपाईहरुले थाहा पाउने गरेर मैले काम गरेँ, सेवा गरेँ। यसको लागि तपाईहरुलाई हेक्का छ, तपाईहरुलाई थाहा छ, म धेरै भनिराख्न चाहन्न। र मलाई भवनहरूको चाहिँ जीर्ण भएको भवन देखाउनु भयो, कला संस्कृतिहरूको साना भाइ बहिनीहरूले गरेको कामहरू देखाउनु भयो। चमेना गृह भवन बनेछ, मलाई आश्चर्य लाग्यो, माथि तलमा जाने बाटै भएन। अब त्यो बनाउनको लागि मैले हेरेँ कि किन यो गरेको होला, त्यहाँ अवश्य पनि कोही प्राविधिक त भयो होला, अब त्यसलाई कसरी मिलाउने भएर मैले मेरो दिमागमा सोच आइराखेको छ। अन्य कुराहरू, कम्पाउन्डको कुराहरू इत्यादि कुराहरू त अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। र उद्घोषक भण्डारी सर यस्तो राम्रो बोल्नु हुँदो रहेछ कि कुनै कुरा बाँकी नै नराखिकन फकाई फकाई खुसी बनाई बनाई सबै कार्यक्रम पनि देखाउनु भयो। त्यो समय।